राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फिल्म दुई नम्बरी घोषणा गरिएको छ। दिपेन्द्र लामाको निर्देशनमा तयार हुने फिल्ममा दयाहाङ राई र पल शाह पहिलो पटक सँगै देखिँदैछन् भने अभिनेत्रीमा छिन् वर्षा राउत। वर्षा र दयाले पनि स्क्रिन सेयर गरिसकेका छन् भने वर्षा र पलले सँगै डेब्यू गरेका थिए फिल्ममा नाइ नभन्नु ल सिरिज मार्फत। यसपटक यी तिनैजना सँगै देखिँदैछन्। विशेष गरी दया र पल पहिलो पटक सँगै देखिँदैछन्। यसमै दुईको भूमिका मित्रताको रहेको छ। दुई साथीको मित्रता र दुश्मनीको कथा फिल्मले भन्छ। निर्देशक दिपेन्द्र लामाले फिल्मको बारेमा जानकारी दिए।
फरक फरक डाइमेन्सन हामीले जोड्न चाहिँ त्यसमा प्रयास गरिरहेको छौँ होइन। अनि यो कन्सेप्ट चाहिँ वास्तवमा भन्यो भने चाहिँ म अब धेरै जसो अलिकति गाउँहरू घुमिराख्ने भएको हुनाले चाहिँ अलिक अगाडिदेखि नै मेरो दिमागमा चाहिँ थियो र अहिले ठ्याक्क समय पऱ्यो। सामाजिक मुद्दा ए भ्रष्टाचारको त्यस्तो ठुलो भयङ्करै त्यो राजनीतिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार जस्तो चाहिँ छैन, तर हामी हरेक मान्छे सामान्य रूपमा पनि एउटा भ्रष्टाचार गरेर हुन्छ, त्यस्तो कुराहरू चाहिँ छ।
राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फिल्मको बारेमा जानकारी गराइएको हो। कार्यक्रममा बोल्दै दयाले पनि आफूलाई कथा मन परेकोले फिल्म गर्न तयार भएको बताए। उनले दिपेन्द्रसँग घाम पानीमा काम गरिसकेका छन् भने यी दुई नजिकका मिल्ने साथी पनि हुन्।
यहाँ दुई नम्बरी भन्ने बित्तिकै यो हाम्रो संस्कारमा के भने एकदेखि दुईमा पुगेको होला, अथवा त्यहाँनिर के भन्छ अर्कोतिर भन्छ दुखी पनि भन्छ है। त्यस कारणले यो यसलाई अहिले पोजिटिभ नामबाटै, पोजिटिभ यो नामलाई पोजिटिभ अर्थबाट साथीको हिसाबले, दोस्तीको हिसाबले हेरौँ। र अर्को कुरा विष्णुले गरेको जो चाहिँ किन यो चाहिँ दुई नम्बरीमाथि नै हामी फोकस भइरहेको छौँ भन्ने कुरा चाहिँ सिनेमामा सायद अथवा साहित्यमा पनि त्यो छ होला, अथवा हामी राजनीतिक अथवा सामाजिक बहसमा पनि दुई नम्बरी कुराहरू धेरै उठ्छन्। यो चाहिँ के भइरहेको होला भन्दाखेरि यो राजनीतिक अथवा सामाजिक सङ्क्रमणकाललाई चाहिँ नि अवसरको रूपमा लिएर केही मान्छेहरूले फाइदा उठाउनको लागि यो कामतिर लागेका होला।
यसैगरी वर्षाले दया र पलसँगै देखिँदा पनि आफ्नो भूमिका मार्फत आफ्ना फ्यान सन्तुष्ट हुने प्रतिक्रिया दिएकी छिन्। उनी दिपेन्द्र लामाको कामबाट निकै सन्तुष्ट छिन्। उनले दिपेन्द्रसँग यसअघि नै गोपीमा काम गरिसकेकी छिन्। यसैगरी कार्यक्रममा बोल्दै पल शाहले आफूले पाएको चरित्र र भूमिका राम्रो रहेको बताए र भूमिकालाई स्क्रिनमा देखाउँदा दिपेन्द्रले न्याय गर्ने उनको विश्वास रहेको छ। फिल्मको छाइँको नेही माघ 25 गतेबाट सुरु हुनेछ भने यसलाई आउँदो वर्षको जनै पूर्णिमामा रिलिज गर्ने तयारी भइरहेको छ।